रि-एक्जामको फर्म कसरी भर्ने, 2082 को फर्म कसरी भर्ने रि-एक्जामको हैन, म तपाईहरुको यहीँ सिकाउने छु। तपाईहरु यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने तपाईहरु प्लिज यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला, आफ्नो आफ्नो साथीलाई पनि सेयर गर्नु होला। फर्म भर्नको लागि तपाईहरु अनि जेठ 1 गतेदेखि सुरु भएको फारम 15 गतेसम्मको भित्रमा तपाईहरु बुझाउनु पर्नेछ। यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र आफ्नो साथीमा सेयर गर्नु होला। चाहिँ तपाईको फर्म दुईवटा रहन्छ, चाहिँ एउटा राष्ट्रिय बोर्डमा जान्छ भने एउटा चाहिँ प्रवेश पत्र हुन्छ, त्यो चाहिँ लिएर जानु होला एसीमा। त्यो चाहिँ प्रवेश पत्र यो छ, यसमा राम्रोसँग भर्नु होला। एउटा चाहिँ फर्म लिन्छ राष्ट्रिय बोर्ड, एउटा चाहिँ तपाईहरुको प्रवेश पत्र हुन्छ। तपाईहरुको फर्म यस्तो हुन्छ, यो चाहिँ राष्ट्रिय बोर्डमा जान्छन्, एउटा यो चाहिँ तपाईहरुको प्रवेश पत्र हुन्छन्। यसलाई भर्ने कसरी अब हेर्नुहोस्। तपाईहरुको यो फर्म भर्नको लागि पासपोर्ट साइजको फोटो दुईवटा हुन्छ, चाहिँ यहाँ यो एउटा यसमा फोटो हाल्नु होला। अब चाहिँ फोटो हालेपछि फोटो साट्नु होला। फोटो साटेर अब तपाईहरुको यहाँ रजिस्ट्रेसन नम्बर हुन्छ, त्यो चाहिँ यसमा चाहिँ तपाईहरुको 2082 मा यसै दिएको रजिस्ट्रेसन नम्बर होला, त्यसैमा यो तपाईहरुको रजिस्ट्रेसन नम्बर हो, यो यसमा हाल्नु होला। यसमा चाहिँ सिम नम्बर, तपाईहरुको सिम नम्बर हाल्नु होला पुरै। त्यो चाहिँ सिम नम्बर यहाँ छ, यो हेरिरहेछ, त्यो हाल्नु होला पुरै। अब चाहिँ तपाईहरु यति दुईवटा हालिसकेपछि अब यसलाई माथि गर्नु होला। अब चाहिँ यसमा तपाईहरुको विद्यार्थीको नाम यसमा हाल्नु पर्यो। अब यसलाई date of birth, English and श्रम चाहिँ हाल्नु होला। त्यसपछि हालिसकेपछि स्कुलको कोड हाल्नु होला। अब कोड के के छ तपाईहरु हाल्नु होला। अब चाहिँ स्कुल नेम, एड्रेस, स्कुलको नेम के हो त्यो श्री नेपाल राष्ट्रिय महाविद्यालय यति यति हाल्नु होला। अब यसमा चाहिँ यो क्रमशः छ 9वटा सब्जेक्ट, चाहिँ कुन सब्जेक्टमा एनजी लागेको त्यही सब्जेक्टमा तपाईहरुको के गर्नु होला। एकमा लागेको छ भने इङ्ग्लिस यहाँ विद्यालयको कोड छोडिदिने, चाहिँ तपाईहरु मास्टरहरू लगाइदिन्छ कोड, तपाईहरु मात्र यहाँ नेम विषयको नाम मात्र लेखिदिनु, इङ्ग्लिस, नेपाली, गणित, सोसल हैन एन्ड साइन्स के के लागेको छ, ओपिटी, हेल्थ, एकाउन्ट, एजुकेसन के केमा तपाईहरुको एनजी लागेको छ मात्र चाहिँ तपाईहरुको विषयको नाम लेखिदिने। अब यसमा चाहिँ काम ओराइसकेपछि यति लेखेपछि अब यसलाई काम ओरायो। फेरि यसलाई तल गर्नु होला। तल चाहिँ तपाईहरुको प्राध्यापकको सही लाग्छ, विद्यालयको छाप लाग्छ, यसमा तपाईहरु केही गर्नु पर्दैन, स्कुलहरू गर्छ। अब चाहिँ तपाईहरुको यो प्रवेश पत्र मेन यही हो। तपाईहरुले यसलाई जुम गर्दा तपाईहरु यहाँ फोटो दुईटा फोटोमा एउटा फोटो त्यसमा साटियो, एउटा फोटोमा यसमा साट्नु पर्यो। अब चाहिँ रजिस्ट्रेसन नम्बर तपाई पहिला भिडियो हेराएको छु, त्यसैमा पहिले रजिस्ट्रेसन नम्बर त्यहीँ हाल्नु होला, सिम नम्बर त्यहीँ हाल्नु होला, विद्यार्थीको नाम त्यहीँ हाल्नु होला, डेट अफ बर्थ त्यहीँ हाल्नु होला, स्कुलको कोड त्यहीँ हाल्नु होला, स्कुलको नेम एड्रेस त्यहीँ हाल्नु होला। अब यति हालिसकेपछि फेरि तल आउनु होला यसको। अब तल आइसकेपछि फेरि म अनि पहिला बताएको त्यस्तै गर्नु होला यसैमा। अनि कुन विषयमा एनजी लागेको छ तपाईहरुको मात्र नाम लेखिदिनु होला। इङ्ग्लिसमा लागेको छ भने इङ्ग्लिस अर नेपालीमा लागेको छ भने नेपाली, गणितमा लागेको छ भने गणित मात्र नाम लेखिदिनु होला। नाम लेखेपछि अब यसको काम ओराइसक्यो। अब चाहिँ तपाईहरुको तल यो हेरेर चाहिँ यसमा चाहिँ केही गर्नुपर्ने छैन। तपाईहरुको यति बुझाइसकेपछि तपाईहरुको 500 फिक्स छ। तपाईहरु 500 रुपैयाँ जुन प्रिन्सिपलको दिनुहुन्छ, तपाईहरु प्रिन्सिपलको 500 रुपैयाँ दिएर तपाईहरु यताबाट आउनु होला घरतिर। अब चाहिँ यो दुईवटा हेरिरहेछ, चाहिँ दुईवटामा तपाईहरुको समझ आउँदैन भने यो म फुल सबै ए टु जेड भरेर म तपाईहरुको बताइदिन्छु। यता चाहिँ एउटा केटाको म फर्म भरेर आएको अहिले, चाहिँ रजिस्ट्रेसन नम्बर हालिदिनु होला, त्यसपछि सिम नम्बर, त्यसपछि नाम विद्यार्थीको। अब चाहिँ त्यस नाम हालेपछि अब तल गर्नु होला, यहाँ डेट अफ बर्थ हाल्नु होला, 2067 1 महिना 20 गतेको जन्म भएको। यसको चाहिँ स्कुलको कोड 36136, स्कुलको नेम यति। यस चाहिँ यसको फेरि तल गर्नु होला। अनि त्यसको केटाको चाहिँ सब्जेक्टमा चाहिँ तपाईहरुको ओपिटी लागेको छ, तपाईहरु मात्र ओपिटी लेखिदिनु होला। त्यो सब्जेक्टमा एनजी लागेको छ त्यो मात्र लेखिदिएर आउनु होला। अब यसलाई तलमा केही गर्नु पर्दैन। अब चाहिँ यो छ यो प्रवेश पत्र, यसमा चाहिँ फोटो साटिदिनु होला। फोटो साटेपछि यहाँ रजिस्ट्रेसन नम्बर हालिदिनु होला, सेम त्यस्तै यहाँ सिम नम्बर हालिदिनु होला।
नेम यस्तै हालिदिनु होला, डेट अफ बर्थ हालिदिनु होला, स्कुलको कोड पनि हालिदिनु होला, स्कुल नेम एन्ड एड्रेस पनि हालिदिनु होला। अब यसलाई फेरि तल गर्नुहोस्। सबै हालिसकेपछि यसलाई तल गर्दा फेरि त्यहीँ कुन सब्जेक्टमा एनजी लागेको छ मात्र त्यहीँ ओपिटी म्याथ्स लेखेर आउनु होला। त्यसपछि तल केही गर्नु पर्दैन। म तपाईँहरू ए टु जेड बताइदियो। यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गर्नु होला। यो भिडियोलाई कसरी लाग्यो तपाईँहरूलाई अलि कमेन्ट गरिदिनु होला। Thanks.